Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीको प्रस्तुति दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। आज हामीसँग नेपाल रेडक्रस सोसाइटीको चितवनमा जारी समीक्षा, समाज कल्याण परिषदका उपाध्यक्ष नीलमणि बरालसँगको छोटकरी कुराकानी लगायतका विषय छन्। दर्शकवृन्द, भुइँचालो मात्र नभई अन्य विभिन्न खालका विपदका दृष्टिले नेपाल उच्च जोखिममा त छँदैछ। त्यसका लागि सरकारी र गैर सरकारी पक्षबाट न्यूनीकरणका लागि प्रयत्न पनि भइरहेका छन्। ती प्रयत्नहरूबारे फर्केर समीक्षा गर्ने काम भने कमैबाट भएको देखिन्छ। नेपालको विपद न्यूनीकरण, प्रतिक्रिया र दिगो व्यवस्थापनका लागि प्रयत्नशील नेपालकै अग्रणी संस्था नेपाल रेडक्रस सोसाइटीले भने आफ्ना प्रयत्नहरूलाई एकपल्ट फर्केर गहन समीक्षा गर्ने जमर्को गरेको छ। हेरौँ चितवनबाट हाम्रा सहकर्मीले पठाएको यो रिपोर्ट।
स्वागत गर्छौँ नि हजुर यो पहिलो भेटैमा, यो रातो झन्डा रेडक्रसको स्वागत भेटैमा। 19 गते नि विशाल नेपालमा आइगयो, स्वयं सेवा गर्ने मन हामीलाई लाइगयो।
चितवनको सौराहामा जारी छ नेपाल रेडक्रसले सञ्चालन गरेको विपद व्यवस्थापन सम्बन्धी कार्यक्रमहरूको छैठौँ समीक्षा। मानवीय सेवाका क्षेत्रमा निरन्तर सक्रिय र विपदमा काम गर्ने नेपालका जेठो तथा अग्रणी संस्था नेपाल रेडक्रस सोसाइटीले विभिन्न 39 जिल्लामा सञ्चालन गरेको 13वटा परियोजनाको समीक्षा गरिरहेको छ। समीक्षा बैठकको पहिलो दिन कार्यक्रमलाई उद्घाटन गर्दै नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय अध्यक्ष सञ्जीव थापाले विपदका बेलामा जनजनले पहिलो पटक पुकार्ने नाम नै रेडक्रस भएकाले जनताको अटुट विश्वास तथा अपेक्षालाई पूरा गर्दै आफ्ना कार्यहरूलाई थप सबल बनाउनु पर्ने अहिलेको चुनौती रहेको औँल्याउनुभयो। अध्यक्ष थापाले नेपाल रेडक्रसले सन् 2016मा सञ्चालन गरेका कार्यक्रमहरूबाट प्रत्यक्ष रूपमा करिब 28 लाख मानिस लाभान्वित भएको दावी गर्नुभयो।
हामी नेपाल रेडक्रस सोसाइटीले आफ्नो कार्यक्रमहरू र गतिविधि सञ्चालन गर्दा खास गरी हाम्रा केही रणनीतिक क्षेत्रहरूका आधारमा हाम्रा विविध कार्यक्रम र गतिविधि सञ्चालन गरिरहेका छौँ। त्यो भनिरहँदा हाम्रो खास गरी विपद व्यवस्थापन एउटा प्रमुख गतिविधिको रूपमा रहेको छ। वास्तवमा रेडक्रसको स्थापनाको लामो यात्रा, झन्डै 53 वर्षको यो यात्रामा धेरै आरोह अवरोहलाई पार गर्दै हाम्रो हरेक विपत्तिमा हाम्रो उपस्थिति रहेको छ। हरेक सन्दर्भमा हामीले आफ्नो सेवा पुर्याउनका निमित्त केन्द्रदेखि लिएर जिल्ला र समुदायसम्मका साथीहरूले गरेको योगदान र भूमिका ज्यादै सराहनीय रहेको छ। र डिजास्टरका कुरा गर्दा डिजास्टरका आफ्ना केही साइकल्सहरू छन्, त्यसका केही चरणहरू छन्। हामी जब विपदका कुरा गर्छौँ त्यसबेला सिङ्गो मुलुक हाम्रो राष्ट्र नै विपदको हिसाबले अत्यन्तै जोखिम मुलुकको रूपमा रहेको र कुनै पनि बेला कुनै पनि समयमा आइपर्ने विपदमा तत्काल प्रतिकार्य कसरी गर्ने भन्ने कुरा संस्थागत दायित्व र जिम्मेदारी पनि निर्वाह गर्नुपर्ने अवस्था भएको हुनाले त्यसैका बारेमा हामी बढी चर्चा गर्छौँ भन्ने मलाई लागेको छ।
समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न धाखुवाले वर्तमान परिवेश अनुसार रेडक्रसको संरचनामा समेत फेरबदल गर्ने तयारी रहेको जानकारी दिनुभयो। उहाँले सङ्गठन भनेकै काममा प्रभावकारिता ल्याउनका लागि भएकाले सङ्गठनलाई चुस्त बनाउन सङ्घीय संरचना अनुरूप रेडक्रसलाई पनि अगाडि बढाउनु पर्ने चुनौती टड्कारो रहेको बताउनुभयो।
हाम्रो अहिलेको सबभन्दा ठुलो च्यालेन्ज भनेको म्यानेजमेन्ट सिस्टम र म्यानेजमेन्ट स्ट्रक्चरलाई अब हामीले चाहिँ रिभिजिट चाहिँ गर्नुपर्छ। दुईटा कुरा चाहिँ अस्तिको रिभ्यू मिटिङले गरेको छ, यहाँहरूलाई चाहिँ म सुनाउन मात्रै चाहेको छ। एउटा कुरा चाहिँ अब हाम्रो अर्गनाइजेसन धेरै व्याप्त छ, ठुलो चाहिँ छ, त्यसलाई अलिकति बढी व्यवस्थित र रिभिजिट गर्नुपर्छ भन्ने कुरा हाम्रो विवेचनाले भनेको छ। रिभिजिट मतलब अब हाम्रो यति धेरै उपशाखाहरू छ, अब गभर्मेन्टको पनि गाउँ गाउँ सम्बन्धी अब नगर सम्बन्धी चाहिँ जुन स्ट्रक्चर छ त्यसमा गभर्मेन्ट पनि रिभिजिट गर्दैछ नि त।
कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका उपमहामन्त्री हरिप्रसाद नेउपानेले चितवन आफैमा प्राय सबैजसो विपद जोखिममा रहेको जिल्ला भएकाले विपद व्यवस्थापनका क्षेत्रमा वर्षभरि भए गरेका कामहरूको समीक्षा पनि चितवनमै गर्न लागि खुसी व्यक्त गर्नुभयो। उहाँले आफू पनि चितवनमै लामो समय युथ सर्कल जिल्ला सभापति हुँदै केन्द्रीय तहसम्म पुगेकाले रेडक्रसले चितवनलाई प्राथमिकता दिएको समेत दावी गर्नुभयो।
चितवनमा मल्टी हेजार्ड्स सबै किसिमका विपदहरूको यहाँ चाहिँ नमुना देख्न पाइन्छ। यहाँहरूलाई सबैलाई थाहा छ, बाढी, पहिरो, आगलागी, भूकम्प, चट्याङ, अझ जङ्गली जनावरको विशेष गरेर हुन त यो बफर जोनले जोडिएको सबै क्षेत्रहरूमा निकुञ्जको आसपासमा जङ्गली जनावरको आक्रमणले धेरै आक्रान्त हुन्छ। त्यही कारणले चितवनमा पनि सबैभन्दा ठुलो चाहिँ अहिले यहाँ हेर्ने हो भने सडक दुर्घटनाको कुरा, अरू सबै गतिविधिहरू, इपिडेमिक्सहरूदेखि लिएर सबै कुराहरू, मेनमेड डिजास्टरकै कुरा गर्ने हो भने बाँदरबुढीको घटनाहरू सुन्नुभएको छ। बाँदर झुला भन्ने ठाउँमा प्रत्येक वर्ष सयौँ घर आगलागी ध्वस्त हुन्छ। यो ठाउँ चाहिँ के भने डिजास्टरको लागि सबै किसिमले हेर्ने हो भने सबै किसिमको डिजास्टरलाई हेर्न पाइने, एउटा हिमतालको कुरा यहाँ छैन, त्यो बाहेक अरू सबै किसिमका डिजास्टरहरू यहाँ हुन्छन्।
समीक्षा कार्यक्रममा सहभागी नेपाल रेडक्रसको राष्ट्रिय सङ्कट व्यवस्थापन समितिका सभापति मनोज थापाले यस्तो समीक्षा गर्ने परिपाटीले आफैमा शुद्धिकरण ल्याउने विचार व्यक्त गर्नुभयो।
वास्तवमै नेपाल रेडक्रस सोसाइटी विपद व्यवस्थापन विभागबाट करिब करिब 39वटा जिल्लामा हामी 13 प्रकृतिका विभिन्न कार्यक्रमहरूको आयोजना गरिराखेका छौँ। विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गरिराखेका छौँ र सबै कार्यक्रमहरूको एकै ठाउँमा र एउटै थलोमा वार्षिक समीक्षा गरिनु एउटा कार्यक्रमहरूको एउटा गरिमा, विभागको एउटा महत्त्वपूर्ण जिम्मेवारीलाई पनि यसले आत्मसात गरेको छ। र वास्तवमै यो गहन जिम्मेवारी जुन यो विपद व्यवस्थापन विभागले जुन आयोजना गरेको छ, किनभने सबै कार्यक्रमलाई एकै ठाउँमा लिएर आएर एउटा वार्षिक समीक्षा गरिनु भने, किनभने त्यसमा नेपाल सरकारका प्रतिनिधिहरू, हाम्रो चाहिँ के त रेडक्रसका अङ्गहरू, त्यस्तै के त सरकारी निकायहरू, के अरे सरकारका निकायहरू र बिएनएसहरू र विभिन्न सहयोगी निकायहरूलाई एक ठाउँमा ल्याएर चाहिँ एउटा वार्षिक समीक्षा गर्नु भने ठुलो एउटा कठिन चुनौती हो। तर पनि यसलाई विपद व्यवस्थापन विभागले एउटा समन्वय गरेर चाहिँ यो कार्यक्रमको आयोजना गरेको छ।
नेपाल रेडक्रसको विपद व्यवस्थापन विभागका प्रमुख धर्मराज पाण्डेले सन् 2016मा सम्पन्न कार्यक्रमहरूको समीक्षा गर्दै भावी योजना निर्माणका लागि 39 जिल्लाका प्रतिनिधि, सहयोगी निकायका प्रतिनिधि, परियोजनामा संलग्न कर्मचारी लगायतको सहभागिता रहेको जानकारी दिनुभयो।
कुनै जिल्लामा अपनाएको इम्प्लिमेन्टेसन एप्रोच अर्को जिल्लाले यदि त्यो एडप्ट गर्यो भने पनि त्यसबाट पनि केहीलाई लर्निङ हुन सक्छ। त्यसो हुनाले बेस्ट असल अभ्यासहरूको कुराहरू भयो, क्रस लर्निङको अपर्च्युनिटीहरू भयो, समयको बचत पनि भयो। हुनाले अब तपाईँले अब यो कति एचिभमेन्ट भयो भन्दाखेरि सबै 100% प्रोजेक्टहरूले जे जति हामीले लक्षित गरेका थियौँ हरेक गतिविधिहरू हामीले सम्पन्न गरेका छौँ।
समीक्षा कार्यक्रममा समाज कल्याण परिषदका उपाध्यक्ष नीलमणि बराल, गृह, स्थानीय र विज्ञान मन्त्रालयका प्रतिनिधि, नेपाल रेडक्रसका केन्द्रीय उपाध्यक्षहरू हरि निरौला, सुदर्शन प्रसाद नेपाल, सदस्यहरू कमला गिरी, उत्तम जोशी, कृष्णप्रसाद नेउपाने, भगवती शर्मा, सूर्यचन्द्र नेउपाने, विनोद बस्नेत, रेडक्रसको भूकम्प प्रतिकार्य कार्यक्रमका प्रमुख उमेश ढकाल तथा सहयोगी निकायहरू आइसिआरसीका तर्फबाट प्रमेश ढकाल, आइएफआरसीका तर्फबाट सञ्जीव हाडा, युनिसेफ प्रतिनिधि सुनिता कायस्थ लगायतको सहभागिता रहेको छ।
दर्शकवृन्द, नेपाल रेडक्रस र समाज कल्याण परिषद बीचको सम्बन्ध चिसिएको चर्चा दुवै पक्षबाट समय समयमा हुने गरेका थिए। तर यसपटकको चितवनमा जारी समीक्षा कार्यक्रममा समाज कल्याण परिषदका उपाध्यक्ष नीलमणि बराल आफै पुगे। नेपाल रेडक्रस र समाज कल्याण परिषदको चिसिएको सम्बन्धमा सुधार आएको हो या यस्ता हल्ला मात्र थिए? यो र यस्तै प्रश्न सोधेका थिए हाम्रा सहकर्मीले चितवनमै बराललाई। उनलाई सोधिएको थियो पहिलो प्रश्न, रेडक्रस र परिषदको सम्बन्ध सुध्रिएको हो र?
वास्तवमा नेपाल रेडक्रस सोसाइटी र समाज कल्याण परिषदको बिचमा एउटा सुमधुर र नवीनतम खालको र दिगो हिसाबले एक आपसमा सहयोगात्मक हिसाबले लैजाने संस्थाहरूको बिचमा हुने जुन सम्बन्ध हुन्छ त्यो सम्बन्ध थियो, हुनु पनि पर्छ। म समाज कल्याण परिषदको उपाध्यक्ष हैसियतले भन्दा रेडक्रस नेपालको खास गरेर प्रकृति प्रकोप र विपदको उद्धार र रिस्कलाई न्यूनीकरण गर्ने सँगसँगै मानवीय जोखिममा परेका अथवा रगतको अभावमा परेका सम्पूर्ण मानवहरूलाई चाहिँ रगतको माध्यमबाट र खास गरेर एम्बुलेन्स, रगत, विपद, प्रकृति प्रकोपमा काम गर्ने यदि कुनै नेपालमा संस्था छ भने त्यो पहिलो रेडक्रस हो। त्यो सरकारको अङ्गभन्दा पनि छिटो अगाडि बढेर विपद व्यवस्थापनमा अथवा विपद न्यूनीकरण गर्न र पीडित व्यक्तिहरूलाई राहत दिन चाहिँ अग्रसर हुने एउटा संस्थाको नाम हो नेपाल रेडक्रस सोसाइटी र यसको छुट्टै अन्तर्राष्ट्रिय र राष्ट्रिय चाहिँ छवि छ। तर के छ भने नेपाल रेडक्रस सोसाइटी समाज कल्याण परिषदको 1 नम्बरमा दर्ता भएको एउटा जेठो संस्था हो र एउटा रिन्युअल संस्था हो। यो संस्थाले समाज कल्याण नेपालको कुनै कानुनमा कुनै चाहिँ के अरे अब एउटा सिस्टममा रहनको निम्ति उसले जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेर समाज कल्याण परिषदमा पनि उसले दर्ता गर्यो। दर्ता गरिसके पछाडि कतिपय के हुन्छ भने परिषदका नियमहरू पनि अब दर्ता भएर आइसकेपछि नेपाल सरकारको नियमलाई, नियम सिस्टमलाई मान्नुपर्ने हुन्छ। अब रेडक्रस सोसाइटीको एउटा कुरा के छ भने यो एउटा अहिले नेपाल रेड भनौँ नेपालमा समाज कल्याण परिषदमा आबद्ध भएको 44,600 भन्दा बढी चाहिँ गैर सरकारी संस्थाहरू र 260 भन्दा बढी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू भएको कारणले गर्दाखेरि यस्तो संस्थाहरू दर्ता गर्ने क्रममा नेपाल रेडक्रस सोसाइटी पनि चाहिँ समाज कल्याणमा दर्ता भएको कारणले गर्दा कतिपय रुलहरू, कतिपय नियमहरूलाई रेडक्रस सोसाइटीले पनि मान्नुपर्ने र कतिपय रेडक्रस सोसाइटीका कुराहरू, त्यस्ता बाध्यताहरू, कतिपय समस्याहरूलाई समाज कल्याण परिषदले पनि सम्बोधन गर्नुपर्ने परिस्थिति यसो हेर्दा देखिएको छ। तर रेडक्रस सोसाइटीको भनाइ के छ भने हामीलाई 44,600 को चाहिँ एनजिओहरूको बास्केटमा नेपाल रेडक्रस सोसाइटीलाई राख्नु भएन। नेपाल रेडक्रस सोसाइटी चाहिँ अन्तर्राष्ट्रिय एउटा सन्धिद्वारा बनेको र यसको छुट्टै एउटा अन्तर्राष्ट्रिय लेभलमा यसको चाहिँ एउटा पहिचान भएको कारणले गर्दा अरू 44,600 जस्तै एनजिओहरूको बास्केटभित्र नेपाल रेडक्रस सोसाइटीलाई लगाउनु भएन। नेपाल रेडक्रस सोसाइटी चाहिँ यस्तो एउटा छुट्टै पृथक चाहिँ संस्था हो। त्यसो भएको हुनाले कतिपय के अरे सिस्टमहरूमा रेडक्रसलाई अलिकति छुट्टै ढङ्गले हेर्नु पर्यो भनेर चाहिँ रेडक्रस सोसाइटीले पटक पटक माग गरिरहेको छ। त्यसमा अब हामीलाई पनि बाध्यता के छ भने समाज कल्याण परिषदलाई चाहिँ कतिपय कुराहरू चाहिँ हामीलाई पनि बाध्यता छ, किनभने समाज कल्याणको ऐन अनुसार, नियमावली अनुसार चाहिँ हामीले समाज कल्याणभित्रमा दर्ता भएका संस्थाहरूलाई चाहिँ आफ्नो सिस्टम अनुसार सबलाई रेगुलेट गर्नुपर्ने हुन्छ। अब कसैलाई काखा र कसैलाई पाखा अथवा कसैलाई छुट्टै नियम, कसैलाई फरक खालको नियम गर्न नपाइने स्थिति छ। तर अब यस्तो हुँदाहुँदै पनि रेडक्रसको विषयमा के गर्ने भनेर विगतमा अलिकति विगतका पदाधिकारीहरू र चाहिँ नेपाल भनौँ समाज कल्याण परिषदका पदाधिकारी र सँगसँगै कर्मचारीहरूको बिचमा केही कन्फ्लिक्टहरू चाहिँ रेडक्रस र भनौँ हाम्रो बिचमा केही भयो। त्यसलाई र लामो समयसम्म चाहिँ समाज कल्याण परिषदबाट प्रतित्व पनि नगर्ने, अलि फरक ढङ्गको व्यवहार गर्ने त्यस्तो स्थिति देखियो भन्ने कुरा मैले पनि सुनेको हुँ। मलाई प्रत्यक्ष धेरै कुरा त थाहा छैन, तर हामी आइसके पछाडि चाहिँ समाज कल्याण परिषदमा को तर्फबाट के अरे मन्त्रीको अध्यक्षतामा बस्ने कार्य समितिले मलाई नेपाल रेडक्रस सोसाइटीमा हेर्नको निम्ति चाहिँ अहिले जिम्मेवारी दिएको कारणले गर्दा मैले यो दुईटा संस्थाहरूको बिचमा अथवा समाज कल्याण परिषद र नेपाल रेडक्रस सोसाइटीको बिचमा भएका समस्याहरूलाई नजिक्याउन र केही आन्तरिक रूपमा चाहिँ कतिपय कुरा बुझाबुझ नभएका कुराहरूलाई चाहिँ बुझ्ने वातावरण बनाउनको निम्ति मैले प्रयत्न गरिरहेको छु। समाज कल्याण परिषदले पनि प्रयत्न गरिरहेको छ।
दर्शकवृन्द, चितवनको सौराहामा जारी नेपाल रेडक्रस सोसाइटीको विपद व्यवस्थापन विभागले सन् 2016मा सञ्चालन गरेको कार्यक्रमको समीक्षा चलिरहँदा सहभागीहरू भने समीक्षाबाट यस्तो अपेक्षा गर्छन्। हेरौँ उनीहरूको विचार।
हाम्रो जस्तो विपद धेरै घटना घट्ने देशमा चाहिँ यो सोचमा हामी अगाडि बढ्यौँ भने जसरी आज रेडक्रस भन्ने बित्तिकै रेस्पोन्स, घटना घट्छ रेस्पोन्स रेडक्रस आउँछ होइन कि रेडक्रसले चाहिँ विपद आए पनि न्यूनीकरणमा बढी काम गर्छ भने यो परिपाटीलाई पनि सँगसँगै लगेर जान्छ होला भन्ने चाहिँ हाम्रो एउटा आशा पनि छ।
विपद व्यवस्थापन कार्यक्रमको एउटा डिआर कार्यक्रम भर्खर 6 महिना अगाडिदेखि मात्र सुरु भएको छ र त्यो कार्यक्रम समुदायको उत्थानशील समुदाय निर्माण गर्नको लागि धेरै राम्रो र उपयुक्त छ र त्यसले समुदायलाई कुनै पनि विपत्ति आपत्ति परेको बेलामा जागरुक बनाएर आफ्नो समस्याहरू आफै समाधान गर्नको लागि यो कार्यक्रमले ठुलो भूमिका चाहिँ निर्वाह गरेको मैले देखेको छु।
यस्तो लार्ज स्केल इमर्जेन्सीमा मान्छेको एक्सपेक्टेसन्सहरू अथवा आकाङ्क्षाहरू धेरै नै रहन्छ र त्यो आकाङ्क्षालाई समयमै चाहिँ पुरा गर्न नसक्नु एक खालको यो चुनौती नै हो मानवीय संस्थाहरूको, ह्युमेनिटेरियन अर्गनाइजेसन्सहरूको। तर नेपाल रेड क्रस सोसाइटीले जुन ढङ्गबाट कामलाई अब सुरुवात गरेको छ, नेपाल सरकारको डाइरेक्सन अथवा निर्देशनहरू प्राप्त भइसकेपछि अहिले चाहिँ हामी एकदमै उत्साहित नभए पनि त्यो अहिलेसम्मको प्रतिक्रियाबाट चाहिँ हामी सन्तुष्ट छौँ भन्ने परिस्थितिमा छौँ।
रेड क्रसमा पनि अब धेरै डिपार्टमेन्टहरू छन्, 11 12 कतिवटा आफ्नो आफ्नो डिपार्टमेन्ट छन्, जस्तो अब डिएम डिपार्टमेन्ट, हेल्थ डिपार्टमेन्ट होइन, त्यसपछि अब gender and social inclusion, organization developing, junior youth भन्ने डिपार्टमेन्टहरू छन्, धेरै डिपार्टमेन्टहरू छन्। तर समस्या कहाँ देखेको छ भने एक आपसमा अलिकति कोअर्डिनेसन भएको चाहिँ देखिएको छैन होइन। र यो एउटा चाहिँ अलिकति इन्टर डिपार्टमेन्टल सपोर्ट, लिङ्केज होइन, र कोअर्डिनेसन र इन्टिग्रेसन, यो चाहिँ हामीले एक वर्ष अलि अगाडिदेखि नै हामीले भन्दै आएका छौँ। यसलाई चाहिँ अलिकति स्ट्रेन्थन गर्नुपर्छ कि भन्ने जस्तो चाहिँ हामीलाई लागेको छ।
अहिलेको परिस्थितिमा हेर्दा एउटै कार्यक्रमले सबै विषयवस्तुहरू, सबै इस्युहरू कभर गर्न सक्ने भन्ने त हुँदैन, तर कार्यक्रमले थोरै मात्रामा भने पनि सहरी क्षेत्रमा रहेका सङ्कटासन्नताहरू पहिचान गरेर त्यसको जोखिम न्यूनीकरण गर्ने सन्दर्भमा पक्कै पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। र यो कार्यक्रम खास गरी सहर केन्द्रित भएको हुनाले यसले चाहिँ सहरी क्षेत्रलाई खास गरी कसरी कस्ता कस्ता विपदहरू पर्न सक्छन् र त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, समुदायको कस्तो भूमिका हुन्छ, सरकारी निकायको कस्तो भूमिका हुन्छ, रेडक्रस लगायत अन्य सङ्घ संस्थाहरू जति पनि छन् उहाँहरूले कसरी भूमिका खेल्न सकिन्छ भन्ने सन्दर्भमा पक्कै पनि यसले राम्रो भूमिका खेलेको छ।
अब रिभ्यूले धेरै कुराहरू देखाउनेछ सर, र भोलिका दिनमा जुन हामी रेडक्रसको नीति नियम निर्देशिका अनुसार जुन अब परियोजनाले डिजाइन गरेका प्लान फिक्सन अनुसार हामी काम गर्दै आइरहेछौँ। अरू पनि जिल्लामा गतिविधिहरू छन्, अरू अरू डोनरका गतिविधिहरू छन्, त्यो अनुसारले यो एउटा लेसन लर्न, एउटा सिक्ने पनि ठाउँ हो र भोलिका दिनमा धेरै कुराहरू यहाँबाट फाइन्ड आउट हुन्छ र भोलिका दिनमा त्यसलाई लेसन लर्नको रूपमा पनि लाने पनि हुन्छ र एउटा नीति नियम पनि बनेको आधारमा काम भइरहेछ भने त्यसको मूल्याङ्कन पनि हुनेछ भन्ने आशा लिएका छौँ।
हामीले वर्षभरिमा विपद व्यवस्थापनमा गरेका कामहरूको एउटा समीक्षा पनि गर्ने हो भने आगामी वर्षहरूको लागि हाम्रो नेपाल रेडक्रसले कार्यक्रमलाई कसरी अगाडि बढाउने, त्यसको वे फरवर्ड के हो भनेर त्यसको पनि वे फरवर्ड क्लियर गर्नको लागि यो रिभ्यू मिटिङले निकै चाहिँ महत्त्वपूर्ण रोल खेल्नेछ। र अर्को कुरो के छ भने यो रिभ्यू मिटिङको अर्को उद्देश्य हामीले गरेका कामको डिस्प्ले गर्ने पनि हो। हामीसँग थुप्रै अब गभर्मेन्ट एजेन्सीहरू, त्यसै गरी पिएनएसहरू, पार्टनर नेसनल सोसाइटी आइएफआरसी अन्तर्गतका, त्यसै गरी अन्य बाइलेटरल चाहिँ पार्टनरहरूलाई चाहिँ हाम्रा गतिविधिहरू कस्तो किसिमले चलेका छन् र हामीले गरेका कुराहरूमा उहाँ सेटिस्फाइड हुनुहुन्छ हुनुहुन्न, हामीले कम्युनिटीलाई दिने बेनिफिटहरू ठिक ठाउँमा गएको छ कि छैन, स्रोत साधनहरू ठिक ठाउँमा युटिलाइज भएको छ कि छैन भनेर देखाउने एउटा फोरम पनि हो यो रिभ्यू मिटिङ।
दर्शकवृन्द, हामीसँग नेपालमा पहिलो पटक भित्र्याएको प्रविधिबाट विद्यार्थीहरूले कसरी दिउँसै जमिनमा बसेर खगोलीय विज्ञानका बारेमा जानकारी लिन सके त, यो विषयको रिपोर्ट बाँकी नै छ, तर अहिलेको लागि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development बैंकले ल्याएको छ 85 दिने मुद्दती बचतमा 8.5% ब्याज अफर। विशेषताहरू: न्यूनतम मजदात 5 लाख हुनुपर्ने, 85 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एसिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। विकसित मुलुकमा अन्तरिक्ष अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अन्तरिक्ष अवलोकन गर्न सकिन्छ। यो कसरी सम्भव छ? के देखे त आकाशमा दिउँसै विद्यार्थीहरूले? यसबाट विद्यार्थीले के सिके त? आउनुहोस् हेरौँ यो रिपोर्ट।
बागलुङको सनराइज आवासीय उच्च माविले खगोल विज्ञानका क्षेत्रमा विद्यार्थीलाई किताबमा पढेको विषय प्रत्यक्ष देखाउन इज्मा मिडिया एन्ड म्यानेजमेन्टसँगको सहकार्यमा खगोल विज्ञान प्रदर्शनी सम्पन्न गरेको छ। इज्माले नेपालमा भित्र्याएको प्रविधिबाट सनराइज आवासीय उच्च माविमा अध्ययनरत विद्यार्थीहरूले अत्याधुनिक प्रविधिसहितको मोबाइल प्लानेटोरियमको माध्यमबाट डोममा आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा जानकारी लिएका थिए। प्रदर्शनी हेरेपछि सनराइज आवासीय उच्च माविका विद्यार्थीहरू खगोल विज्ञानका विषयमा नजिकबाट थाहा पाउने मौका पाएको बताउँछन्।
यस कार्यक्रमबाट विभिन्न नलेजहरू प्राप्त गर्न सकिन्छ, विभिन्न नलेजहरू प्राप्त गर्न सकिन्छ र यसमा हामीले धेरै धेरै कुरा पनि जान्न सकिन्छ। यसमा हामीले हाम्रो यो अर्थ बाहेक मुन, सन, अरू प्लानेटहरू र अरू युनिभर्सहरूको पनि कुरा जानकारी प्राप्त गर्न सकिन्छ। यसमा मुनमा स्पेससिप ल्यान्ड भएको पनि देखाएको छ।
आज हामीले नयाँ नयाँ थिङ्स सिक्न पायौँ, किनकि हामीले जति पढेको भन्दा पनि बढी पढाइमा त इन्ट्रेस्ट लाग्थ्यो नि, तर पढाइभन्दा पनि हेर्दैमा आज धेरै इन्ट्रेस्ट लाग्यो। आज हामीले नयाँ नयाँ थिङ्स पनि सिक्न पायौँ, धेरै चिजहरू सिक्न पायौँ।
एकदमै धेरै नलेज पाइयो हामीले। जस्तै स्याटर्न भन्ने त थाहा थियो, तर मलाई यो थाहा थिएन कि स्याटर्नमा सर्फेस छैन। त्यही भएर बल्ल आज थाहा पाइयो कि स्याटर्नमा सर्फेस छैन, नत्र पहिला स्याटर्नमा सर्फेस छ भन्ने लागिरहेको थियो। र मुनको बारेमा नि धेरै थाहा पाइयो र सबैभन्दा पहिला गएको एपोलो 11 होइन, अनि त्यहाँबाट अरूमा नि अरू स्पेस क्राफ्टहरूको बारेमा नि पनि थाहा पाइयो। हामीले किताबमा त पढिन्छ तर त्यत्रो धेरै कुरा थाहा पाइँदैन होइन, तर हामीले त्यहाँ 360 डिग्रीमा हेर्दा एकदमै धेरै नलेज पाइयो कि आँखाले हेर्नभन्दा सुन्न र आँखाले हेर्नबाट धेरै सम्झिँदो रहेछ।
विद्यार्थीको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न सैद्धान्तिक ज्ञानभन्दा व्यवहारिक ज्ञान निकै प्रभावकारी हुने हुँदा खगोल विज्ञानका क्षेत्रमा विद्यार्थीले पुस्तकमा पढेको कुरा प्रत्यक्ष हेर्न पाउँदा इज्माले देखाएको प्लानेटोरियम सो निकै प्रभावकारी भएको सनराइज आवासीय उच्च माविका प्रिन्सिपल चन्द्रबहादुर छेत्री बताउनुहुन्छ।
यसमा विद्यार्थी भाइ बहिनीहरूले धेरै कुराहरू पुस्तकमा पढेका हुन्थे, त्यसलाई प्रयोगात्मक रूपमा देख्न हेर्न पाएका हुँदैनन्। त्यसलाई चाहिँ प्रत्यक्ष रूपबाट जुन 3D सिस्टमबाट प्रोजेक्ट प्रयोग देखाइयो, त्यसबाट उनीहरूले एउटा real learning by doing, learning by अब्जर्भेसनको चाहिँ प्रिन्सिपललाई यसले आत्मसात गरेको छ। त्यसले गर्दाखेरि वास्तवमा यो चाहिँ बढी ज्ञानवर्धक, उपयोगी र प्रभावकारी पनि भएको हामीले महसुस गरेका छौँ। यस्तो किसिमको कार्यक्रमहरू समय समयमा हुन सक्यो भने विद्यार्थीहरूले आफूले पढेको कुरालाई प्र्याक्टिकल्ली एउटा चाहिँ व्यवहारमा उतार्न सक्छन् र आफूले पनि एउटा विद्यार्थी पनि खोज अनुसन्धानतिर लाग्न बढी प्रेरित हुन्छन् र यसले चाहिँ विद्यार्थीलाई फाइदा त्यो एङ्गलबाट हुने देखिन्छ।
पछिल्लो समय खगोल विज्ञानका क्षेत्रमा प्रविधिको प्रयोग बढिरहेको बेला विद्यार्थीलाई प्रविधिसँग नजिक गराउन सनराइज आवासीय उच्च माविले खगोल विज्ञान प्रदर्शनी कार्यक्रम गरेको हो।
हामीले विद्यार्थीहरूलाई यो समसामयिक एउटा प्रविधि विज्ञानको विषयमा जानकारी दिउँ र अहिलेको जुन 21औँ शताब्दीको शिक्षण प्रविधि हो त्यसबाट चाहिँ हामीले विद्यार्थीलाई टाढा राख्न हुँदैन र विद्यार्थीलाई चाहिँ केही एउटा फाइदा दिनुपर्छ भन्ने उद्देश्यले नै यो कार्यक्रमको आयोजना।
खगोल विज्ञानका बारेमा विद्यार्थीले पढेर भन्दा प्रत्यक्ष हेरेर धेरै सिक्ने भएकाले इज्माले देखाएको कार्यक्रमबाट विद्यार्थीलाई बुझाउन थप सहयोग पुग्ने सनराइज आवासीय उच्च माविका शिक्षक एम बहादुर पोखरेल बताउनुहुन्छ।
साइन्सको दृष्टिकोणबाट हेर्दाखेरि धेरै उदार र एउटा इफेक्टिभ लाग्यो। विशेषतया कस्मोलोजीको फिल्डमा अथवा भनौँ एस्ट्रोनोमीको फिल्डमा स्टुडेन्टलाई बुझाउन र मेमोरी पावर बढाउनको लागि यो चाहिँ एकदमै सिद्ध हुने जस्तो देखियो। स्टुडेन्टहरूलाई सकेसम्म हामीले साइन्समा केन्द्रित भएर बोल्नुपर्दा स्टुडेन्ट कि सम्बन्धित फिल्डमा सम्भव भएको चाहिँ फिल्डमा गएर प्र्याक्टिकल गर्ने, फिल्डमा असम्भव भएको कुरा ल्याबमा प्र्याक्टिकल गर्ने, ल्याबमा असम्भव नभएको कुरा चाहिँ यसरी नै प्रोजेक्ट मार्फत एउटा पावर पोइन्टको प्रयोग गरी स्टुडेन्टलाई बुझाउन सकियो भने त्यो राम्रोसँग मेमोरीमा बसिरहने हुने चाहिँ हामीले महसुस गर्न सक्यौँ।
रातको समयमा आकाशमा देखिने ग्रह ताराहरूको बारेमा सनराइज आवासीय उच्च माविका विद्यार्थीले कल्पना गरेर पढ्दै आएको अवस्थामा प्रत्यक्ष हेर्न पाउँदा आगामी दिनमा विद्यार्थीको अध्ययनमा थप रुचि बढ्नेछ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईँका सल्लाह, सुझाव र विचारका हामी सधैँ कदर गर्नेछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुनेछौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.